क्याप्टेन फेरि एकपल्ट फाइनल पुग्नु भएको छैन, यसपटक अनबिटन हुनुहुन्छ। ओभरअल क्याम्पेनलाई समाप्त गर्नुपर्दा चाहिँ लिग स्टेजको बारे के भन्नुहुन्छ?
होइन, लिगमा जुन हिसाबले खेल्यो होइन, अब अहिले चाहिँ तिनवटा चारवटा ठाउँमा चारवटा ग्राउन्डमा गेम भइरहेको थियो होइन। त्यसले गर्दा अब उताको एक्सपिरियन्स फरकै छ होइन। उताको पिचहरूदेखि लिएर उतातिर खेल्दाखेरि काठमाडौँमा खेल्दाखेरि बागमतीमा खेल्दाखेरि फरक थियो, जनकपुरमा खेल्दाखेरि फरक थियो र वीरगन्जमा खेल्दा सबै ठाउँमा फरक छ। अब यसले गर्दा लिगमा चाहिँ सबैले यस्तो भएको छ। अब हाम्रो टिममा चाहिँ इन्डिभिजुअल एकजनाले मात्र पर्फर्मेन्स गरेको छैन होइन, अब सबैले नै खेलेर आएको छ, 11जनाको 11जना जसले पनि खेलिरहेको छ। त्यसैले गर्दा त्यो टिमले नै राम्रो गरिरहेको छ खासमा चाहिँ होइन। त्यो चाहिँ प्लस पोइन्ट हो जस्तो लाग्छ, किनकि योभन्दा अगाडिको टुर्नामेन्टहरूमा हामीले अगाडिको पिएम कप हेर्ने हो भनेपछि इन्डिभिजुअल एकजनाले दुईजना, एकजना दुईजनाले चाहिँ टुर्नामेन्टभरि नै राम्रो गरिरहेको थियो होइन। योपालि चाहिँ सबैले प्लेयरहरूले चाहिँ कन्ट्रिब्युट गरिरहेको छ आफ्नोतिरबाट भनेपछि त्यसले चाहिँ प्लस पोइन्ट भयो हामीलाई चाहिँ।
जस्तो हरेक गेममा नयाँ म्याच विनर जस्तो छ होइन, तपाईँहरूको ब्याटिङ डेप्थ बलिङ डेप्थ सबै टेस्ट भएको छैन। त्यो फाइनलमा जानु अघि चाहिँ अब सुदूरपश्चिमलाई चाहिँ कसरी हेर्नुहुन्छ, आफ्नो टिमको स्ट्रेन्थ चाहिँ के छ जस्तो लाग्छ?
होइन, यस्तो छ, अब खासमा चाहिँ हेर्ने हो भने सुदूरपश्चिम, म खास सुदूरपश्चिमकै होइन। अब मलाई थाहा हुन्छ कि धेरै जस्तो कि सुदूरपश्चिमको प्लेयरहरूको नेचर कस्तो हुन्छ, कस्तो बिहेभ गर्छ भन्ने कुरा चाहिँ धेरै सजिलो हुन्छ। त्यसले गर्दा मलाई सजिलो हुन्छ ग्राउन्डमा चाहिँ ह्यान्डल गर्न चाहिँ अर्को टिम भयो बेला चाहिँ। अब अर्को टिम अहिले हेर्ने हो भने त्यति इजी पनि हुँदैन फेरि, किनभनेपछि अब क्रिकेटमा अब हामीहरूले सोचे पनि थिएन होला धेरै जस्तोले कि अब पुलिस बाहिर हुन्छ, एपिएफ बाहिर हुन्छ होइन, बागमती जस्तो टिम अब बागमती क्वालिफाई नै भएको छैन होइन। त्यसले गर्दा गेम हो, गेममा केही पनि भन्न सकिँदैन होइन। अब जुन दिन त्यो अब भोलिको दिन कसले राम्रो क्रिकेट खेल्छ होइन, त्यसमा चाहिँ निर्भर हुन्छ धेरै जस्तो गेमहरू।
सुदूरपश्चिममा चाहिँ इतिहास पनि रचेको छैन, पहिलो टोली बनेको छ फाइनल पुग्ने। तपाईँको आफ्नो कनेक्सन पनि छ, त्यो गेममा जाँदा चाहिँ त्यो इमोसन्स अलिकति हुन्छ कि हुँदैन?
होइन, यस्तो हुन्छ, अब मैले खासमा चाहिँ अब सुदूरपश्चिमबाट धेरै खेलेँ होइन, तर मैले अब त्योभन्दा बढी आर्मीबाट पनि खेलेको छु। त्यसले गर्दा मलाई आर्मीतिरबाट छुट्टै लगाव पनि हुन्छ एक किसिमको होइन। अब महेन्द्रनगर घर हो तर सुदूरपश्चिम पनि घर भयो भने चाहिँ सुदूरपश्चिमबाट पनि लगाव हुन्छ, तर गेमभित्र छिरिसकेपछि मैले आर्मीको लागि खेल्ने हो होइन। अब सुदूरपश्चिम त्यतिखेर मेरो माइन्डमा आउँदै आउँदैन कहिले पनि होइन। अब उनीहरूले पनि राम्रो क्रिकेट खेलिरहेको छ खासमा चाहिँ होइन। अब पहिलाबाट नै अब हेर्ने हो भने चाहिँ सुदूरपश्चिम टिम पहिलाबाट नै राम्रो हो। अब अहिले चाहिँ पर्फर्मेन्स गरिरहेको छ होइन सुदूरपश्चिमले, अब त्यो चाहिँ राम्रो हो खासमा चाहिँ।
तपाईँहरूको टिम भन्दा तपाईँको व्यक्तिगत प्रदर्शन हेर्छौँ भने 189 होइन, एकदम ठुलो स्कोर भनौँ न हिस्ट्रीमा त्यही दिन मात्र डबल सेन्चुरी बन्यो, नत्र त्यत्रो स्कोर बनेको थिएन। सेन्चुरी लगातार बनाइरहनु भएको छ, कस्तो आफ्नो पर्फर्मेन्सबारे चाहिँ के भन्नुहुन्छ?
होइन, मैले अब यस्तो हो, अब मैले कसैलाई सिलेक्सन म्याच दिनु पनि लागेको छैन, कसैलाई के गर्न पनि लागेको छैन। मैले आफ्नो आर्मीलाई कसरी जिताउने त्यसमा ध्यान दिने हो होइन। अब आर्मीको लागि जति कन्ट्रिब्युट गर्न सक्ने हो मैले त्यसमा त्यो चाहिँ गरिरहेको छु होइन। अब म्याचमा भित्र छिरिसकेपछि अब एज अ प्लेयर भइसकेपछि जहिले पनि खेल्ने भनेको पर्फर्मेन्स गर्ने हो र अब त्यसपछि टिम अगाडि कसरी जिताउने हो त्यसमा मात्र फोकस हुने हो। अब त्यसपछिको पार्ट मेरो पार्ट अझै होइन, अब म आफ्नो काम मात्र गर्ने हो।
अन्त्यमा चाहिँ तपाईँहरूले धेरै फाइनल खेल्नु भएको छैन, पिएम कपको one of the successful team हुनुहुन्छ, भोलि त्यो फाइनलको एक्सपिरियन्स चाहिँ काम लाग्छ?
होइन, यस्तो छ, अब पिएम कपको जति पनि अब फाइनल भएको छ सबै फाइनल हामीले खेलेछौँ होइन। अब एउटा चाहिँ प्लस पोइन्ट हाम्रो लागि त्यो चाहिँ हो, किन अब अहिले हेर्ने हो भने चाहिँ खासमा चाहिँ अब सुदूरपश्चिम र हामीमा हेर्ने हो भने चाहिँ एउटा एक्सपिरियन्सको फरक त्यो चाहिँ देखिन्छ, छुट्टै नै देखिन्छ होइन। किनकि अब हामीले सबै फाइनल खेलिरहेको छौँ भने चाहिँ उनीहरू पहिलोचोटि फाइनल पुगेछ होइन। अब त्यसको मतलब यो होइन कि हामीहरू इजिली नै जित्छ भन्ने चाहिँ होइन है। अब उनीहरूको टिम पनि एकदम टिम राम्रो छ होइन। अब त्यो एक्सपिरियन्स चाहिँ काम चाहिँ लाग्छ, किनभने चाहिँ अब तब हरेक सिजनको फाइनल खेलिरहेको छ भनेपछि त्यो चाहिँ काउन्ट हुन्छ।
Thank you, all the best.
हस्, thank you.
Extreme Energy Drink.